न्युजिल्यान्डमा पिआरको पाथवे सजिलो हुने भएको छ। झन् स्टुडेन्टहरूको लागि त एकदमै खुसीको खबर छ। न्युजिल्यान्डमा मास्टर्स सकेपछि 5 पोइन्ट आउँछ, तर अब नयाँ रुल्स लागू भएपछि सिधै 6 पोइन्ट आउनेछ। अनि नेपालकै मास्टर डिग्रीले पनि 5 पोइन्ट्स आउने कुरा छ। न्युजिल्यान्डको ब्याचलर डिग्री, पोस्ट ग्रेजुएट डिग्रीले 3 र 4 पोइन्ट्स आउनेमा नयाँ रुल्स अनुसार 5 पोइन्ट्स क्लेम गर्न मिल्नेछ। न्युजिल्यान्डको ब्याचलर डिग्री सकेर 3 वर्ष काम गर्नुपर्ने हुन्थ्यो पिआरको लागि इलिजिबल हुन, त्यो चेन्ज भएर 1 वर्षमा घट्नेछ। यो चाहिँ लास्टै नै दामी न्युज हो। अनि ओभरसिज क्वालिफिकेसन होइन, नेपालको ब्याचलर डिग्री र पोस्ट ग्रेजुएट सर्टिफिकेटले पनि 4 पोइन्ट्स आउने कुरा छ। यस्तो अरू धेरै राम्रो चेन्जेसहरू छ र यो सब चाहिँ अगस्तको 2026 देखि लागू हुने गरी भनेर चाहिँ इमिग्रेसन न्युजिल्यान्डले अनाउन्समेन्ट निकालेको छ। कसलाई कुन कुन कुरामा सजिलो हुन्छ भन्ने कुरामा म डिटेलमा भिडियोहरू निकाल्दै जानेछु, मलाई फलो गर्नुहोला। र अहिले इनिसियल कुरामा चाहिँ केही कन्फ्युजन छ भने कमेन्ट लेख्नुहोला, म सकेसम्म चाहिँ त्यसको आन्सर दिने प्रयास गर्नेछु। Thank you so much.